उहाँहरूको नाममा हामीले बत्ती बाल्दैछौँ।
पेटमा भएको नानीलाई पनि।
हेलो एभ्रिवान, नमस्ते।
सो फ्याफुल्ला।
हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि अहिले सन्चै छौँ। अनि आज चाहिँ हाम्रो स्पेसल जयन्ती।
बुद्ध जयन्ती।
हामी चाहिँ गुम्बा जाँदैछौँ, हाम्रो सब फ्यामिली। अनि आज चाहिँ हामीले बुद्ध जयन्तीमा गएर चाहिँ हामीले बत्ती बाल्ने मम्मी ड्याडीको नाममा। अनि त्यहाँपछि नि अब हामी चाहिँ गुम्बा जाँदैछौँ, होइन बुढा?
यस।
भन न तिमी भने बोल।
अब हामी बुद्ध जयन्तीको दिन चाहिँ हामी तिनजना बुढाबुढी छोरी चाहिँ रेडी भएर हामी गुम्बा जाँदैछौँ। त्यहाँ गएर दियो सियो बाल्ने हो। आज मेरो छोरी यस्तो क्युट देखिरहेछ, हेर्नुहोस् त। माया त त्यसै राम्री भइहाल्यो, छोरी पनि झन् राम्री छ आज। त छोरीलाई धेरै जिस्काउनु हुँदैन अरे आज।
किन?
छोरीले हान्छ नि फेरि यसले नि।
मैले चाहिँ नलाएको किनभने मेरो चाहिँ राउन्डिङ भएन, राउन्डिङ भएन मेरो चाहिँ। अनि मैले चाहिँ लाइनँ। सो तपाईँहरू पनि के अरे गुम्बाहरू जानुभयो होला है, रमाइलो भयो होला। अब हामी चाहिँ यो भोलि यो भिडियो हेरेर त भोलि हुन्छ होइन?
अब हामी यहाँबाट चाहिँ अब हाम्रो यहाँ मैले अर्डर गरेको छु मर्सिडिज, मर्सिडिज आउँदैछ।
मर्सिडिज पर्खिरहेको छौँ। आऊ, तिमीलाई घुमाउँछु म छोरी। आऊ, घुमाउँछु नि, तिमी घुमा न।
त माथि जाउँ नि त नि, किन त मुनि?
सक्दै त। वान टू, राम्रो देखिन्छ बाबा।
अँ।
One, two, three, go. कति राम्रो देख्नु छोरीलाई।
अर्को पालि।
खोइ अनि तिमीलाई मगाएको होइन मर्सिडिज हो नि?
मर्सिडिजको
ल्यान्डिङ हुँदैछ।
ए मर्सिडिज आयो तर त्यो
हेलिकप्टर मर्सिडिज अहिले एभाइलेबल छैन। हेलिकप्टर
एभाइलेबल छैन? किन एभाइलेबल छैन?
आउँदैन त के गर्नु अब?
हामी चाहिँ अब यस्तो घाम छ, हामी चाहिँ अब यहाँ तिन चक्के गाडी पर्खिँदैछौँ।
झन् हामीले त सनस्क्रिन लगाइसकेको थियौँ।
किनकि हामी तिनजना बुढाबुढी छोरी अहिले अट्दैनौँ, स्कुटीमा बाइकमा अट्दैनौँ।
बस्ने तरिका नि हेर्नु यहाँ क्यामेरा।
हेर्नुहोस् यहाँ उहाँको बस्ने तरिका आज भिन्दै छ, किन बुद्ध जयन्तीको दिन गुरुङ ड्रेस लगाएर किन अँध्यारो अँध्यारो आएको छ? घाम भएर हो।
होइन, लुगा ब्ल्याक कलर। यता आउनु है, क्यामेराम्यान।
भेरी डेन्जर हुन्छ
यता यता फोकस गरौँ। अब चाहिँ पोज दिइरहेको चाहिँ फोटै खिच्नु।
दाइ जाउँ, यही हो हामीले के अरे अर्डर गरेको थियौँ मर्सिडिज तिन चक्के।
सिधै सिधै क्यानाडाबाट ल्यान्ड भएको।
अब हामी जाने।
मम्मी पुत झन्डै उड्नै लाग्नु भएको पऱ्यो।
हेर्नुहोस् त उहाँ।
ठोक्नै मर्सिडिज ल्याएर तपाईँको माथि ल्यान्ड गर्नु।
जुडी ब्यास जाउँ कि?
दाजु पनि मोटै, म पनि मोटा, तपाईँ पनि मोटा, थाम्छ।
किन थाम्दैन?
थाम्छ?
उत्तानो पऱ्यो मलाई छैन।
पम्चर भयो।
एकदम एकदम बिस्तारो ल।
ल ल।
यो अन्तिम डेट छ कि अपरेसन गरेको, त्यो त हुन्छ है बिस्तारो है।
गर्न लागेको।
ए अपरेसन गर्न लागेको, त्यही भएर गाह्रो हुन्छ त।
हिँड न तिमी चाहिँ।
ल। के गरेको छ त्यो?
अब यहाँ गर, यहाँ हेर। यहाँ गर।
तिमी ढोग्नु मिल्दैन, म सिकाइदिन्छु।
खुट्टा ढोका, बाबा जस्तै सँगसँगै खुट्टा ढोका, बाबा जसरी ढोका ढोका न पहिला। उता पनि आइसमा उता पनि ढोका। पर्दैन, त्यहीँ ढोक्दा हुन्छ। म सक्दैन, सक्दैन खै त ल।
सबै मेरो ब्याग।
मसँग छ। जो तिमी जो जो।
अब हाम्रो चाहिँ यसपालि यसरी राख्छ।
यो चाहिँ चढाएको खास के हो?
यो भेटी।
भेटी हो?
यो चाहिँ हाम्रो होइन भेटी हो महाकालीको।
खोइ धुप आयो? आएछ त, म धुप ल्याउ त। छोरी, त्यो धुप ल्याउ त।
तिमी उयो गर त।
म समाउँछु छोरी, आऊ।
छोरी। बोल्दै गर, पकड त। बोल्दै गर है यसमा ल।
म पनि ढोक्नु नि त।
ढोक्ने हो। ढोक्नु नि बाबाले पहिला। अनि तिमी गर न है।
कति राम्रो दिएको मिमी। मलाई पनि दिनु न।
तिमी अहिले आउँदैछ नि त, गर। बाबालाई गर्छु, अनि तिमी गर न है। यहाँ बाबालाई मैले गरेर कसरी छ? भोलिको दिनमा हामी बिमारी भयो, आउनु पाएन भने तिमीले गर्नुपर्छ।
यहाँ बस्नु होला।
यहाँ हेर।
चोप्ने सुरुमा।
यसमा चोप्नुपर्छ।
चोप्नु पर्छ। ओम मणि पद्मे।
त्यहाँ हेर है क्यामेरामा। कहाँ के देखिरहेको छ। सिक, हेर ल।
तिमी जस सिक्ने हो।
जस सिक्दैछु। पछाडि।
उतालाई चाहिँ चिने चिने जस्तो लाग्छ मलाई त टिकटकमा।
ए, चिने चिने जस्तो लाग्यो।
चिनिस् तैँले? मैले चिनिसकेँ। मैले चिनिसकेँ। हो, साँच्चीकै चिनिसकेँ।
जाउँ बिहान। छोरी जाऊ। यता क्यामेरा हेर। त्यो घुम्नुपर्छ होला है। कता उता घुम्ने होइन? कसरी घुम्ने?
कतिचोटि घुम्न? म नै घुम्छु।
एकचोटि भइसक्यो। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भयो। ओम मणि पद्मे हुँ।
बाउ छोरी ढोक अब। अघि जसरी ढोकेको थियो त्यसरी ढोक अब। कति आइसमा बाबालाई कति उयो गरेको?
यस्तो यस्तो होला।
ल, पहिला बाबा गर्नु, टिका लाउनु।
पसिना यस्तो आयो।
धुप पाउनु भयो?
पाइसक्यो।
पहिला चाहिँ
भेटी
आइसमा गुरुलाई दिउँ, त्यहाँ राख।
त्यहाँ राख, तिमी त्यहाँ राख। पेटमा भएको नानीलाई पनि शक्ति दिनुपर्छ होला है। त्यो खाऊ। ए साँच्ची माया, त्यो सोध्नु न के नानीको के गर्नुपर्छ भनेर अस्ति भनेको
हुँदैन अरे हौ।
हुँदैन अरे।
अब चाहिँ हामीले यहाँ 108वटा बत्ती बाल्ने भनेको थियौँ। अनि आज चाहिँ एकदम सबै प्याक भएर हामीले बाल्न पाएनौँ। यहाँ चाहिँ 5वटा म्यानेज गर्नुभएको छ गुरुले। 108वटा बाले पनि 5वटा बाले पनि एउटै भन्नुभएको छ गुरुले। त्यही भएर हामीले चाहिँ यहाँ मम्मी डेडीको नाममा, हाम्रो कमला गुरुङ मम्मीको नाम स्वर्गीय, अनि हाम्रो डेडीको पदममान गुरुङ उहाँको नाममा हामीले आज बुद्ध जयन्तीमा उहाँहरूलाई धेरै माया सम्झनाको साथमा हामीले उहाँहरूको नाममा हामीले बत्ती बाल्दैछौँ। उहाँहरूको एकदम जहाँ हुनुहुन्छ उहाँहरू एकदम सँगै दुईजना डेडी मम्मी सँगै साथमा भएकै राम्रो होइन।
तिमी बाल अब, तिमी पनि बालिदेऊ ल। त्यो छेउमा नटास छोरी। भयो।
अनि हामी त राख्नुपर्छ गाह्रो।
होइन, यहीँ हुन्छ। त्यो हेर सिक छोरी।
अघि जहाँ हामीले गाडी थियो नि त्यहाँ बाहिर सट्ट
बाहिर ढोकेर आउने। ल आज हामीले गाडी यहीँ राख्ने होला है। जस 105 बाले पनि 5 बत्ती बाले पनि एउटै हो है।
ल ढोग। हाम्रो मतलिक चाहिँ यही हो होइन।
ल अब
अब ढोग्नलाई चाहिँ ए खुट्टा ढोग उयो गरेरै तल। ए सरी सरी।
झन्डै मार्नु पर्यो। खुट्टा पनि मार्नु पर्यो। जाउँ है अब हामी मुनि।
अँ मुनि जाउँ अब।
अब हामी मुनि गएर प्रसाद ग्रहण गर्ने। पुरा हरु पनि भइरहेछ।
यो चाहिँ हाम्रो गुरुङको गुम्बा उता।
तिम्रो ब्याग खोइ मा यहाँ।
ए अँ यहाँ साँच्ची हामी चाहिँ के अरे गुम्बा गएर पूजासुजा गरेर हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ आज चाहिँ मेरो पाहुना आउनु भएको छ, मेरो यहाँ नन्द अनि भान्जा, अनि त्यहाँपछि नि यहाँ चाहिँ हाम्रो कोसेली, हामी चाहिँ हतार हतार आएको, यहाँ पाहुना आउनु भएर बहिनी आउनुभएको रहेछ। अनि यहाँको चाहिँ आज कोसेली हाम्रो के के आएको छ देखाउँछु ल। यो आफ्नै बारीको होइन बहिनी, यो आफ्नै बारीको। अनि लिची, र लिची त थोरै छैन, को कोलाई चाहिन्छ अबि। अनि हाम्रो यहाँ कुखुरा पनि छ है, यो कुखुरा है। अनि यो लट्टेको साग। ल अब म घरको भनेपछि यस्तो खतरा मिठो हुन्छ। आइसमा आइसमा अमिस खाँदैन। यो चाहिँ हाम्रो लिची। अब आमा कत्रो ल्याइदिएको रा। ओइ अञ्जना ल हट्याइजाउँ अब बेच्न। ल थोरै छैन त लिची त। अनि यो चाहिँ मेरो कोसेली यहाँ भान्जा बाबु खै हाई भनिदिनु भ्लगमा। यता बहिनी, बहिनी हाई। हामी चाहिँ धरानदेखि आउनुभएको बहिनी भान्जा। एकदमै धेरै गर्मी छ इटहरीमा चाहिँ, पाक्नु आँटिसकेँ। अनि आज अब पूजासुजा गरियो ओऱ्यो। के हो यो? के ल्याएको यो? बुढा चाहिँ भर्खर अचार बनाएर फ्रेस भएर। अनि के को बनाएको अचार बुढो?
आज पर्को अचार।
पर्को अचार बनाएको। बुढाको चाहिँ कामै काम जहिले पनि।
आज के आएको छ घरमा?
चाड, हँ?
के छ घरमा?
आज कोसेली लोकल कुखुरा छ।
कोसेली।
अनि आज बहिनीलाई मेजबान गर्ने हामी।
आज मेरो बहिनीले लोकल कुखुरा ल्याएछ।
आज चाहिँ हामी चाहिँ मासु नखाने होइन?
अनि के खाने आज?
के अरे, आज चाहिँ हामीले मासु नखाने भनेर भनेको।
आलुदम खाने यहाँ तिमीलाई नि?
हँ?
आलुदम?
अनि बहिनीलाई त बनाएर दिनु पऱ्यो नि त। आज चाहिँ बहिनीलाई चाहिँ मेजबान एकदम दह्रो तरिकाले गर्ने, किनभने एकदम खुसी लागेको छ, बहिनीले हामीलाई भेट्न आउनु भएको छ। अनि बुढा चाहिँ अचार बनाएर भर्खर आउनुभएको बिहानदेखिको। अहिले कति बज्यो?
अहिले तपाईँको 6 बज्यो।
कति? आया आपा, यस्तो चकचक गर्छ यिनीहरू। तपाईँ कति बजीदेखिको? 1 बजीदेखि बसेको होइन?
म 2 बजीदेखिको।
2 बजीदेखिको अहिले भर्खर आउनुभएको। अब मेरो काम चाहिँ यहाँ खानाहरू बनाउने ओर्ने। बुढा जान्छ अब कुखुरा बनाउनलाई, कुखुरा बनाएर लिएर आउनुहुन्छ। सो घर पनि आज चिटिक्क बनाएको छौँ हामी सबैजना मिलेर। अनि
सबैजना मिलेर, मैले बिहान बनाएको होइन?
के अरे?
के अरे खोइ?
के गरेको भाइलाई? आया हौ, म त
आज घरमा बहिनी आएको छ, बहिनीको लागि बहिनी र भान्जाश्री लोकल कुखुरा पाक्दैछ। मेरो श्रीमती, मेरो बुढी सकि नसकी भए नि बनाउँदैछ। आज चाहिँ हामी चाहिँ खुवाइ हुँदैन, आज बुद्ध जयन्ती हो। ऊ फुपू र अनि भान्जा, बहिनी र भान्जा बाबु अनि छोरी खान्छ। यो लोकल कुखुरा मात्रै बनाउने?
अरू साग सब्जीहरू छ भने अनि आलुदम बनाउँछु, के के बनाउँछु।
लोकल कुखुराको तयारी हुँदैछ। अनि अब आलुदमको पनि यहाँ मैले अघि आलुदम आलु उसिनेको थिएँ। अब यसलाई अब गरेर अनि यहाँ मैले साग धुँदैछु।
यो चाहिँ दाइको हात हो। दाइ कहिलेदेखि चालेको? दाइको हातमा त ट्याटु थियो, अहिले त ट्याटु।
मेरो हातमा यहाँ चार पाँचवटा हात छ, यता म तेल हाल्दैछु फेरि। यो चाहिँ के आलुदमको लागि हो माया?
तपाईँ बनाउनु मान्छे थाहा हुँदैन।
दाइको हात हो, अब दिदीलाई सोध्नु।
मलाई चाहिँ गर्मी यति भइरहेछ, यति भइरहेछ, कति भन्नु, कति भन्नु।
त्यस्तै हो, बुढो मान्छेहरूलाई उयो हुन्छ।
के अरे?
बुढो भएपछि
को बुढो भयो?
कसले गर्मी भयो कि गर्मी भयो भनेर।
गर्मी होइन, हामी अनुहारमा गर्मी हुँदैन, केही हुँदैन। अब आलुदमको लागि मैले काट्दैछु।
आफूले आफूलाई झन्डै झन्डै हाने।
यो चाहिँ आलुदमको लागि रेडी।
आलुदमको लागि रेडी हुँदैछ। यहाँ बहिनी यहाँ खेल्दैछ, छोरी उहाँ मुसु मुसु हाँस्दैछ। लोकल कुखुरा कतिखेर पाक्छ र खाउँ भएर चाहिँ हेर न, आमामामा अनुहार।
मैले क्या चामल कति हाल्यो भने कि 2 माना हाल्यो अरे क्या। अनि पुग्दैन होला भनेको, मैले मजाले तलै हालेको छु, आज म हङ्ग्री छु अरे।
ए, लोकल कुखुरा भएर हो।
मासुहरू
बाबाले बिहान कस्तो मिठो बनाउनु भएको थियो तर।
अन्डाको सब्जी?
अँ, कस्तो मलाई त्यस्तै मनपर्छ नि त।
उयो भएर पनि हो क्या त, पिरो पिरो अरे त्यो उयो भएर पनि हो क्या।
के उयो?
उयो।
उयो कि उयो?
के हो उयो?
भोक लागेर।
अँ, भोक।
हो, त्यो भन नि त नि, भोक लागेर। ल हेर्नुहोस् यहाँ लोकल कुखुरा। तपाईँहरू एकदम ध्यान दिएर हेर्नुहोस् है, मायाले कतिचोटि चलाउँछ यो कुखुरा। हँ? म खान्न।
अब के हो अब?
यो चाहिँ बारीको साग हो।
माया दिदीले, माया बहिनीले अब यो मासुमा के हाल्नुहुन्छ भनेर अगाडि भन्नुहुन्छ उहाँहरूले।
सबै हेरेर थाहा भइसक्यो।
अब यो हाल्नुहुन्छ भनेर पनि सबै थाहा छ। अनुहार चाहिँ लास्टै उयो भइसक्यो है मेरो।
के भयो?
रातले क्या।
अब अब तपाईँहरूलाई भन्नु पर्दैन होला मायाले यहाँ के हाल्यो भनेर, अगाडि तपाईँलाई थाहा छ। को कोले पहिले भिडियो हेर्नु भएको थिएन, अब हेर्नुहोस्। अनि तिमीलाई के भयो?
म राम्रै भयो।
कस्तो गर्मी भएको छ है तिम्रो अनुहार, कस्तो कालो देखेको। तिमी त रुममै बसिरहेको छौ त अनि। तिमी यस्तो कालो।
म मेकअप लाउँदिनँ।
गर्मी भयो?
होइन, जाडो भइरहेछ। तपाईँ जस्तो होला बुढो मान्छे।
रोहितलाई चाहिँ के भयो? गर्मी भयो कि जाडो भयो? आम्मै।
गर्मी भयो, गर्मी भयो।
तँलाई के भयो? यो त कुदो कुदो गर्छ, कुदो कुदोको घोडा जस्तै हुन्छ यो त।
घोडा।
ल हेर्नुहोस्, आलुदममा देखिने कलर यही हो।
कस्तो कलर जस्तो देखिन्छ है।
हो। हल्का खोर्सानीको धुलो।
आयुष्मा, अदुवा लसुनको पेस्ट निकाल त छोरी।
दिनभरि के गर्दै बस्यो तिमी रुममा?
म?
म अचार बनाउँदै।
सागहरू केलाउँदै बस्थेँ होइन, अनि घरहरू सफा गर्दै बस्थेँ।
मेरो याद आएन?
धेरै आयो नि।
बोलाएन त।
तैँले याद आएर फोनमा बसिरहेको।
बोलाएन त मलाई।
ए लदुवा लसुनको पेस्ट।
अनि काम गर्ने मान्छेलाई कहाँ बोलाउनु?
अस्ति मैले आलुदम त मिठो पकाएको थिएँ है।
कसले?
अस्ति नै मैले पकाएको थिइनँ।
कहिले बनाएको थियो?
मदर्स डेमा।
मदर्स डेमा हो।
ए अब्बी, छोरीले खतरा बनाउँछ है आलुदम साँच्ची। छोडिदियो माया, छोडिदियो, छोडिदियो, छोडिदियो।
आलुदम अनि के अरे उयो के अरे पक्कु।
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 भयो नानी खतरा।
चाम्रे।
आमा।
मेरो छोरीले मिठो बनाउँछ नि। सुक्खा रोटी कति मिठो बनाउँछ।
अब्बी, छोरीको चाहिँ भन्नुपर्दा सुक्खा रोटी चाहिँ नि फेरि।
आराले काट्नुपर्छ। आराले काट्नुपर्छ। सुकसुक्कै फिल्म हेर्नुभएको छ आरा चाहिँ।
आम्मा। त्यो प्लिज मलाई भोलि सुक्खा रोटी बनाइदिनु बिहान ल। खतरा बनाउँछ तिमी साँच्ची।
आराले के भन्नु नभन्नु।
होइन, मिठो बनाउँछ र भनेको मैले।
डक।
के गरेको थिएँ? भोलि कतिखेर जाने तिमी?
खाना खाएर जान्छ।
ए छोरी, ए अब नाच्छ मेरो छोरी। छोरी डान्स गर्ने एउटा।
आउँदैन मलाई डान्स गर्नु।
लाज लागेको नि त।
लाज लागेको अरे।
इस्क।
शर्मा गई मे हाई हाई। Sorry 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 sorry, बाबालाई कुट्छ ल, त्यो कुट्छ ल, होइन ल, यो क्यामेरा कुट्छ त, कुट त, कुट त, बाबालाई कुट्छ। ओ
क्या
तपाईँ चाहिँ के गरेको क्यामेरा लुगालाई त?
क्यामेरा छोपेर कुटेको भने
अरे क्यामेरा छोपेर कुट्दैछ होला छोरीले।
कसले अरे?
क्यामेरामा कुट्दा त
ल हेर्नुहोस् त, कुट त। म बाबालाई त्यसरी हात लगाउनुहुन्छ?
मैले क्यामेरा खोलाएकै छुइनँ हात।
पानी हालेको रहेछ यसमा?
होइन,
होइन, जल जल जल।
यो यिनीहरू दुईजना मसँग चाहिँ निको हुँदैछ हेर है, अघिदेखि।
फेरि हेर्नुपर्छ जल।
मसँग नि हुँदैछ।
पानीको जल कहते हैं पानी।
इसे पानी मत कीजिए, इसे जल।
इसे जल कीजिए। इस
अबे आयो, भोक लागिसक्यो। खाना टाइममा टाइममा टाइममा। हेर मम्मी चाहिँ बिचरा त्यस्तो भएर काम गर्दैछ, छोरी चाहिँ के डान्स गर्छ पछाडि पछाडि।
मम्मीले इन्टरटेनमेन्ट गरेको अल्छी नलागोस् खाना पकाउँदा भनेर।
इन्टरटेनमेन्ट अरे।
आन्द्रा त छोड्नु भयो उतै।
हँ, सबै ल्याएको थियो त, मैले हाल्नु लागेको थियो त्यसलाई, हाल्नु लागेको थियो भाइलाई।
आन्द्रा आन्द्रा छैन त अनि खाएछु दाले पनि खान्छ होला नि आन्द्रा त्यो खाँदैन।
खाँदैन बिचरा। यो त लो के अरे ग्रेभी जस्तै भएछ त। वाउ, यतिको बन्यो।
आज घर एकदमै उज्यालो छ।
आज घर एकदम उज्यालो छ।
पर पाहुना सबैजना
आज पर पाहुना आएपछि होइन, हतपत आउँदैन पनि हाम्रो घरतिर। आयो भने यसो हुन्छ नि, अब
आयो भने चाहिँ यसरी मेजबान खुवाइन्छ।
हुन्छ रमाइलो हुन्छ घरमा पाहुना आयो भने चाहिँ। मलाई खुसी लाग्छ हौ।
भान्जा बाबुलाई जल्सी लागिसक्यो होला। यो अमित सेन कहाँ आएको फेरि? एकचोटि होर्र लगाएको लिएर रुममा राखेर गइदिएछ भान्जा बाबुलाई। कस्तो छ
फिल्म हेर्न गएको हो, नयाँ फिल्म आएको छ नि त अघि।
बिचरा भान्जा बाबु लगायो भने त केटाकेटी मिल्छ नि त।
कति बज्यो हामी?
अहिले 7, 7:30 कति भयो।
मात्रै हुन्छ क्या 9 बजेको?
अँ। 9 बजेको त भ्याइन्छ त हेर्ने हो, म कुरा काटिदिन्छु नि फेरि।
कुरा काटिदिन्छु।
ए कुरा टिकट काटिदिन्छु भनेको हेर्ने हो।
एकछिन न, पहिला उयो गरौँ, भ्याउँछ भ्याउँदैन थाहा हुँदैन नि त अहिले।
फोन गर्छु नि भ्याउने जस्तो भयो भने होइन।
उनको उयो हुन्छ नि त।
आज भ्यायो भने फिल्म पनि हेर्न गइन्छ चट्टसँगले।
आज त दसैँ हो त हौ हाम्रो।
आज दसैँ हो।
कता देख्नु बुढा?
ल हेर्नुहोस्, तिमीले त माया भ्लग होइन कि बुनु, मायाको किचन
हजुर, त्यो पनि आउँछ बिस्तारै बाबा।
कि मायाको बुढाको अनुपको किचन।
आम्मामामा होइन, यत्रो साह्रो। लु
यति साह्रो बल नगर माया,
मेरो बुढी अहिले कमजोरी भएको छ नि,
कमजोरी भनौँ के भन्नु, सबै खानासाना सब्जी बनाइहाल्छ।
भार उचाल्नु पर्दैन त नि।
बाहिर नजानु पऱ्यो भने त यस्तो।
यो साग चाहिँ भोलि चाहिँ बहिनीले ल्याइदिएको।
यो साग यो पनि हेर्नुहोस् है, यो बहिनीले आफ्नै खेतबारीमा उमारेर लिएर आएछ।
अँ, यो चाहिँ चिज हुन्छ, यो बाहिर राख्छु ल।
पानी के छ अरे बहिनी?
पानी टन्नै छ फ्रिजमा, नराख्नु भनेको।
पानी गवाफ
के पानी त अनि नौ डाँडाबाट लिएको जस्तो कुरा गर्छ त।
अनि नौ डाँडा भन्दा पनि
पानी पानी ल मैले बहिनीलाई खिचेको कि माया, तिम्रो कसम यस्तो भएको, यस्तो नभएको क्या, यस्तो हेरेको क्या सानो देखेँ मैले।
10 डाँडा 10।
म त माथि कहाँ छैन त भन्छु नि, माथि नदेखेको क्या यसरी। ल छैन
भर्खर बुझेर हाँसेको अरे अन्जना।
को होइन, मैले यस्तो तिमीलाई देखाएँ अनि छोरीलाई देखाएँ, यता गएको देखिनँ क्या मैले।
आफूलाई कसले भन्छ भने पापा
अँ बाबालाई पा भएको त भन्छ।
तपाईँ ठुलो भ्याउनु भएको बाबा।
वाउ, यो लसुन चाहिँ जहिले पनि मेरो बुढीले चाहिँ मेरो लागि राखिदिन्छ।
पाक्दैछ छोरी।
किन मेरो बेइज्जत गरेको
होइन होइन, मजा कुरा हो।
के अरे?
बेइज्जत गर्यो भनेको मायाको बेइज्जत भन्छ। मायाले माया तरिकाले बेइज्जत गर्यो।
खै छोरा। ए मलाई गर्मीले पाके पाके
फेरि कुदो बाहिर
नपाक्नु न मम्मी, नपाक्नु।
के गरेको माथि लुगा गरी भएको।
मऱ्यो पाके। नानी
आज हाम्रो घरमा चाहिँ मान्छे पनि धेरै भएर बहिनी भान्जा आएर ग्रान्ड पार्टी भएर छ।
नानी, एउटा चम्ची दिनुहोस् न त।
रमाइलो ग्रान्ड पार्टी हुन्छ नि यसमा।
उयसको के अरे, के भन्छ,
कति रमाइलो हुँदो रहेछ धेरै भयो भने।
अनि कस्तो रमाइलो हुन्छ।
ल भान्जा कस्तो हुन्छ खानु चाहिँ, नलजाइकन खानुस् है भान्जा।
भोलि फेरि टोइलेटमा चाहिँ माइजूलाई नसलाउनु।
पिरो भएर। अनि बुढी मलाई खाना खोइ त्यही हो।
ओ बुढा
आफ्नो बाबाहरू चाहिँ खाना मासु नखाने।
ल आज भान्जासँगै बसेर खाने हो खाना अब चट्टसँगले।
अन्जना बस। यत्रो थियो नि बाबा भान्जा
ए को
सधैँ कहाँ सानो छ।
उयसमा के अरे 9
नौरान भर्खर।
भर्खर 9 महिना कति महिना थियो
महिनाको
9 महिना होइन, भर्खर जन्मेको।
त्यतिखेर देखेको,
भर्खर जन्मेको?
नौरान नौरान नौरान।
भर्खर जन्मेको थियो। अँ नौरानमा गएको साँच्ची,
अहिले यसरी बस्ने भएको छ सँगै बसेर।
नौरानमा भेटेको साँच्ची म गएको।
यो सुँगुरको खुट्टा खाँदैन बहिनी अचार?
त्यसो अलिकति ट्राई गर्छु।
त्यो यो चाहिँ मायाले बनाएको सुँगुरको खुट्टाको अचार।
दिदी, बनाउनु
किन
चम्चा यो।
ओ यापा नानी जानु आँटो
लाइन जाँदैन
टर्च हतार हतार उठेर हेरेर ढल्किँदो रहेछ। दिदी,
है।
त्यो रिमोट ल्याउँछ छोरी।
कति दिनुहुन्छ है?
हो?
यो एसीमा थाम्दैन नि रिमोट त्यसले। छोरी रिमोट ल्याऊ छोरी।
के त हौ,
भोल्टेज कम छ क्या अहिले।
म त
ए भोल्टेज कम भएर
फेन हाल्नु त, फेन पनि चिसै छ यो रुममा।
अहिले फेरि एकछिन खोलिदिउँ।
फेन खोल्दैन अहिले, लाइन गयो भने हुन्छ भक्क।
फेरि
अँ अहिले फेन खोलिदिनु एकछिन।
सबै उठ्दैन, हल्का फुल्का भएकोहरू।
ए अँ
नलजाइकन खाऊ है।
ल अब हामी खाना खान्छौँ।
दिदी,
भान्जाले त अनि आलु त अन्त खान सक्दैन होला त।
खान्छ अरे पिरो।
पिरो खान्छ भान्जाले?
ठुलो त खान सक्दैन, सानो।
लसुन छैन मा?
हजुर।
लसुन।
यहाँ छ। तपाईँ त मासु नखाने होइन? नखानेहरूको आज बार्ने भनेको होइन?
अब भान्जासँग बसेर चाहिँ खाइदिउँ न, भान्जा रिसाउला फेरि। छोरी, बाबालाई खाए पनि नभने खायो त।
खाइसक्यो।
ल, ह्याप्पी लोसर।
ह्याप्पी लोसर होइन,
ए ल, सरी।
ह्याप्पी बर्थडे बुद्ध भगवान्, बुद्ध जयन्ती, बुद्ध भगवान्को के अरे बर्थडे पो त आज।
त्यही बर्थडेमा पार्टी खाँदैछु मम्मी।
ल, अब हामी खाना खायौँ। धेरै रमाइलो छ आज।
एकदमै धेरै।
ल मा।
ल, अब हाम्रो चाहिँ फ्यामिलीहरू यतै छ। यति नै हो हाम्रो परिवार चाहिँ आजको लोसरको party, Grand party.
grand party.
ल, अब हामी खाना खान्छौँ। यो चाहिँ अब टिङ्कुले खाने कुरा हो, मैले खाँदैछु, रिसाउँछ होला टिङ्कुले देख्यो भने।
आज बुद्ध जयन्तीको पूजा पनि गर्यो, रमाइलो भयो। बुढाबुढी छोरी गएर गुम्बामा गएर दियो पनि बाल्यो बाबाममीको नाममा। अनि अरूभन्दा पनि सबैभन्दा खुसीको कुरो चाहिँ के भने मेरो बहिनी र मेरो भान्जा बाबु पनि आज आउनुभयो र घरमा एकदम रमाइलो भयो, खानपिन भयो गऱ्यौँ। र आज कामले गर्दा म थाकेको पनि छु आज। फेरि मेरो माया पनि आज धेरै थाक्यो, अनि ऊ पनि सुतिसक्यो यतिखेर। भान्जा बाबु र बहिनी पनि सुत्न गइसक्यो, अब म पनि सुत्छु। आजको हाम्रो भ्लग यति नै। अब नयाँ डेमा नयाँ भ्लग लिएर फेरि आफै आउने छौँ। आजलाई यति नै, बाई बाई।